नेपालको शैक्षिक क्षेत्रमा विद्यमान नीतिगत जटिलता र सुधारका पक्षलाई समेट्दै शिक्षा पत्रकार समूहले सरकारलाई 14 बुँदे सुझाव पत्र बुझाएको छ। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोख्रेललाई भेटी समूहले विद्यालय शिक्षा विधेयक पारित गर्नेदेखि बजेट वृद्धिसम्मका माग राखेको हो। झण्डै 2 दशकदेखि शिक्षा क्षेत्रमा बहस र नीतिगत खबरदारी गर्दै आएको शिक्षा पत्रकार समूहले नयाँ सरकारसँग ठोस सुधारको अपेक्षा राख्दै अघिल्लो संसदमा रोकिएको विद्यालय शिक्षा विधेयक परिमार्जन सहित तत्काल पारित गर्न र उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्न माग गरेको हो।
बदलिदो तथा प्रविधिसँग अत्यावधिक भइरहने प्रणाली विश्वविद्यालयहरूमा स्थापित गर्ने र इतिहास, भूगोल जस्ता विषयलाई पुनर्जागृत गराउन विद्यार्थी आकर्षण गराउने प्याकेजहरू ल्याउने योजना बनाउनु पर्छ। हामी सरकारसँग साझेदारी र रचनात्मक खबरदारी दुवै गर्न चाहन्छौँ।
शिक्षक अभाव र असमान वितरणको समस्या समाधान गर्न आगामी 2 महिनाभित्र अदावधिक तथ्याङ्क सङ्कलन गरी शिक्षक परिपूर्ति थाल्नुपर्ने, शैक्षिक गुणस्तर सुधार्न कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा शिक्षकलाई पूर्ण तालिम र आधारभूत तहका शिक्षकको न्यूनतम योग्यता स्नातक कायम गर्नुपर्ने, शिक्षामा राज्यको लगानी कुल बजेटको कम्तीमा 20% पुर्याउनु पर्ने र विश्वविद्यालयहरूलाई अनुसन्धानको केन्द्र बनाउनु पर्ने माग समूहले राखेको छ। नीतिगत अलमल अन्त्य नभई जगैदेखि शिक्षा सुध्रन सक्दैन भन्ने ठहर गर्दै समूहले सीमान्तकृत बालबालिकाका लागि विशेष प्याकेज, विद्यालय नक्साङ्कन र पाठ्यक्रममा आम सञ्चार क्षेत्रलाई अनिवार्य गर्न समेत ध्यानाकर्षण गराएको छ। जवाबमा मन्त्री पोख्रेलले प्राप्त सुझावहरूलाई सरकारले सकारात्मक रूपमा लिँदै कार्यान्वयनको तहमा छिट्टै लैजाने प्रतिबद्धता जनाउनुभयो।
सहकार्य गरेरै अगाडि बढ्ने हो। तपाईँहरूको जति पनि सुझाव छ त्यसलाई हामी जहिले पनि पोजिटिभली लिन्छौँ। ठाउँमा कहिलेकाहीँ बाटो बिराएको बेला खबरदारी भएन भने झन् बाटो बिराइँदै बिराइँदै जान्छ। खबरदारी भइसकेपछि आफूलाई पनि त्यो सच्चिने ठाउँ हामीलाई पनि हुन्छ र कतै हामीलाई सहयोग चाहिएको बेला, किनभने हाम्रो पनि त माथिबाट हामीले केही कार्यान्वयन गर्न आँटेको नीतिहरू हुन्छ, त्यो पनि तलसम्म लानु पनि पर्ने हुन्छ, त्यसमा पनि यहाँहरूको रोल आइहाल्छ। हामीले त्यो सबै रोललाई पोजिटिभली लिएको छौँ, आलोचनालाई पनि पोजिटिभली लिन्छौँ, हामीसँग हुने सहकार्यलाई त झनै पोजिटिभली लिनुपर्ने नै भइहाल्यो।
ध्यानाकर्षण पत्र बुझाउँदै शिक्षा पत्रकारले सरकारसँग रचनात्मक सहकार्य र खबरदारी दुवै जारी राख्ने जनाएका छन्।